जसले कमिला पनि खानुहुन्न है भन्छ, त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर शोध खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ होला। 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिराखेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको, 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यङ्गम समीक्षा भइसकेको छ, यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ। चाहिँ हामीले समानुपातिक प्रत्यक्ष निर्वाचनमा किन नजाने? यहाँ चाहिँ समानुपातिक हामी प्रत्यक्ष हामी भन्ने पनि अलिकता विवाद पनि देख्छु म, कहिलेकाहीँ माननी र ताननीको कुरा पनि सुन्छु म। त्यस कारणले गर्दा यसको पनि अन्त हुने गरेर हामीले समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जान आँट गर्ने कि नगर्ने? संविधान संशोधनका लागि मात्र होइन, समानुपातिक, फेरि पनि दोहोऱ्याएँ सभामुख महोदय, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् अब 110 जुन बन्द सूची छ त्यसलाई हटाइदिउँ, 165 निर्वाचन क्षेत्र बाँकी रहन्छ। 165 निर्वाचन क्षेत्रमा अब त्यहाँ समानुपातिक गर्नु पर्यो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर 165को एक तिहाई भनेको 55 सिट हो, 55 सिट महिला प्रतिनिधित्व हुने गरेर छुट्याइदिउँ। संशोधनको सन्दर्भमा दलीय स्वार्थ र व्यक्तिगत स्वार्थलाई त्याग्ने हो भने यसरी पनि जान सकिन्छ र हङ पार्लियामेन्टको पनि अन्त हुन्छ सँगसँगै। जुन हङ पार्लियामेन्टले गर्दा 6-6 महिनामा, 9-9 महिनामा, 10-10 महिनामा जुन सरकार परिवर्तन भइरहने अवस्था छ त्यसको पनि अन्त हुन्छ सँगै। यसरी जाऊँ न त त्यसो भए। त्यस कारणले गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ, यहीँबाट सुधार गरौँ न, संसदबाटै पहिला सुधार गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय। अनि एउटा नेताले अर्को नेतालाई जाली हो, फटा हो, बेइमान हो, धूर्त हो भनिरहेपछि अर्कोले पनि त्यही भन्ने भयो। अनि एकले अर्कोलाई त्यो भन्दा भन्दै भन्दा भन्दै भाष्य के खडा भयो, जनताले के बुझे त समग्रतामा भन्दाखेरि जनताले के बुझ्ने भयो त यी नेताहरू सबै फटा रहेछन्, यी नेताहरू सबै बेइमान, यी नेताहरू सबै फटा धूर्त रहेछन् भन्ने नेपाली जनताले बुझ्ने भयो नि त। त्यसैले हामीले बिगार्दैछौँ, हामी कति जिम्मेवार हुने हो पहिला सभामुख भयो त्यहाँनिर उभिनुपर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यो जसले कमिला पनि खानुहुन्न है भन्छ त्यसैलाई सिँगै हात्ती खानेसँग दाँजेर बदनाम गर्न खोजिन्छ यो मुलुकमा। त्यसैले पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय, फेरि पनि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेता होस् कर्मचारी होस्, सबैको सम्पत्ति छानबिन गरेर शोध खुलेन जफत गर्ने, यो बाटोमा अघि बढ्यो भने गणतन्त्र पनि सुदृढ हुन्छ।